मेरो एउटा प्रश्न मात्र के भन्दाखेरि एमडी साहबलाई, तपाईँका मातहतका कर्मचारीहरू जो छन् उनीहरूले कम्तीमा डेडिकेट र ट्रङ्क लाइनको बिल हरेक महिना तपाईँहरूले पठाउनु पर्थ्यो।
तपाईँले नाफामा लानु, त्यसमा मलाई कुनै कमेन्ट गर्नु छैन, तर अघिल्लो र पछिल्लोको तुलना गर्दा के कुरामा सुधार भयो त?
विवाद फैसला गर्ने राइट त तपाईँसित रहेछ नि, त्यो पनि नगरे देखिया छ हो कि? किन अदालत पुगे भन्दा हिजो पनि बयान दिएको छ, यिनीहरू प्रतिवेदनमा पनि किटिया छ, समयमै टुङ्गो नलगाइदिएको भन्ने छ। त्यसैले आफ्नो कमजोरी पनि अन्त देखाउने कुरा पनि नगरौँ भन्ने मलाई लाग्छ।
हिजो पनि एकजना व्यापारीले भन्नुभयो, हामीले बिल नतिरेको हो र हामीले प्रिमियम चार्ज तिर्ने आधार मागेको हो भनेर भन्नुभएको छ। अहिलेसम्म नियमित बिल तिरेको नतिरेको भन्ने कुरा प्राधिकरणले स्पष्ट पारिदिनु पर्ने होइन र कि बिल तिरेन यिनीहरू बदनाम हुँदैछन्, त्यसमा हामी काखी पड्काउँदै हिँडौँ भनेर त बस्नु मिल्दैन।
I'm sorry to tell it, अर्कोतिर प्राधिकरण र केही उपभोक्ताहरूको बिचमा मिलेमतो छ भन्ने पनि कुरा त्यो सुन्नुमा आएछ।
त्यो कुन ग्रहबाट बिजुली आएको थियो कि आम ग्राहकलाई पनि घाटा नभइकन डेडिकेटेडलाई फिडर लाइन उनीहरूले आपूर्ति भयो? त्यो मङ्गल ग्रहबाट आएको थियो कि बुध ग्रहबाट त्यो विद्युत आएको थियो? विद्युत त नेपालीमा उत्पादन भएको विद्युत एउटालाई काटेर अर्कोलाई दिने हो।
उद्योगी साथीहरूको भनाइ के छ भन्दा 4 वर्षमा एकैचोटि हामीलाई चाहिँ एउटा चुरकुट्टो पठाएर यति पैसा तपाईँले तिर्नु पर्यो भनेर हामीलाई उर्दी जारी भयो भनेर उहाँहरूले हिजो गुनासो गर्नुभएको छ। हामीसित प्रत्येक महिनाको बिल छ कि छैन? 4 वर्षपछि एकैचोटि पठाउँदाखेरि हामी त अपसेट भयौँ, हतोत्साहित भयौँ। इभन एउटा उद्योगीले के पनि भन्नुभयो भन्दा मेरो त श्रीमती बजारमा तरकारी किन्न जाँदा श्रीमतीलाई त्यो ठेलावालाले सोध्छ तपाईँहरूले बत्तीको बिल तिर्नुभयो कि तिर्नु भएन, यसरी हामी डेमोरलाइज भएका छौँ भनेर उनीहरूले आफ्नो गुनासो पनि यहाँ पोखेका थिए। त्यसो भएको हुनाले म यहाँ के देख्छु भन्दाखेरि ट्रङ्क लाइन डेडिकेट लाइन लिने 53 जना मात्रै होइन, 174 जनाभन्दा बढी छन्। उनीहरूले पैसा तिर्ने, 53 जनाले नतिर्ने के हो कारण भनेर पनि सोद्धाखेरि उहाँहरूलाई महिना महिनामा ट्रङ्क लाइन र डेडिकेट लाइनको बिल पठाउने गरियो, हामीलाई बिलै नपठाएको अवस्था थियो। एकैचोटि 4 वर्ष आयो भनेर उहाँहरूको गुनासो थियो। र यदि प्राधिकरणले हामीलाई बिल पठायो भने हामी तिरिहाल्छौँ नि पनि उहाँहरूले भन्नुभएको छ। त्यति मात्रै नभएर अदालतको फैसला पनि छ नि तपाईँहरूले तिर्नुपर्ने भन्दाखेरि अदालतको कुनै पनि फैसला भएको छैन, यो झुट कुरा भनेर उहाँहरूले भन्नुभएको छ। अहिले भर्खरै हामीले एमडी साहबलाई सोद्धाखेरि अदालतको फैसला आइसकेको छ, तिर्ने कुरा छ भनेर उहाँले भन्नुभएको छ। यदि त्यो पनि फैसलासहित हामीलाई तपाईँले उपलब्ध गराउनु भयो भने हामीलाई अझै सहज हुन्थ्यो भन्ने म राख्न चाहन्छु। र यसलाई मान्य सभापतिज्यू, अब दुवै पक्षलाई राखेर हामीले छलफल गऱ्यौँ, हिजो उद्योगीहरूलाई राखेर हामीले छलफल गऱ्यौँ, आज प्राधिकरण र मान्य मन्त्रीज्यू स्वयं यहाँ उपस्थित हुनुहुन्छ। भोलिको दिनमा सँगै जोइन्टली मिटिङ राखेर यसलाई समाधानतिर लैजानको लागि पनि सभापतिज्यू यहाँ सुन्नु न, महत्त्वपूर्ण कुरा, अब भोलिको दिनमा यो जोइन्टली मिटिङ राखेर यसलाई समाधानतर्फ लगेर यसलाई समाधान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अहिलेको प्रधानमन्त्रीले चाहिँ लिनै चाहेन, गएको जाँदा जाँदैको प्रधानमन्त्रीले चाहिँ अचाक्ली क्रान्तिकारी गरो भन्ने कुरा छ। यहाँ पनि त कुरा त नलिनु भन्ने त रहँदै रहेछ त, नलिनु भने चाहिँ किन भने त? त्यसैले हरेक कुरालाई पोलिटिसाइज गर्ने, पोलिटिकलाइज गर्ने काम चाहिँ राम्रो हुँदैन, किनभने राजनीति गर्ने ठाउँ अन्तै छ। यहाँ चाहिँ जनताको सेवाको कुरा छ, मुनाफाको कुरा छ र जहाँसम्म लगानी बढो घटो भन्ने कुरा छ नि, यसमा लागत, किनभने उत्पादन बढ्यो होला, उपभोक्ता बढ्यो होला, घटाउन सक्ने आधार देखियो होला, त्यो पनि भयो। थोरै नाफा धेरै बेचेपछि थोरै पैसा नाफाबाट पनि त नाफा हुन्छ नि, व्यापारका पनि त नियमहरू त छन्, किनभने यो हात माझेर बसेको कम्पनी त होइन। अर्को कुरा, यसको एकलौटी अहिलेसम्म बिजनेस छ, यो एकलौटी बिजनेस चाहिँ भोलि तोडिया दिन पनि यो नाफा कायम रहन्छ कि रहँदैन, खैर त्यो भोलिको प्रश्न हो। र अर्को पनि एउटा कुरा के छ भने अरू सर्भिसहरूबाट पनि ल्याएको छ नि, टेलिकमलाई पनि त बेचेको छ, त्यो तारहरूको पैसा त लिएको छ। 33% कसैसित सल्लाह नगरी बढाउने एमडी पनि तपाईँ नै हो नि, मैले पनि त्यो भोगेको छु। कति विवाद भएको थियो त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, म यसमा जोड दिन्न, त्यो फरक कुरा हो। त्यसैले चाहिँ निर्णय गर्ने तरिका चाहिँ अलिकति कस्तो छ भन्दाखेरि अटोनोमस कति हो थाहा छैन मलाई, यो संस्था अटोनोमस नै होला, तर के अरे यो मूल्य निर्धारण आयोगको पनि कुरा नसुनिकन, नियमन आयोगको पनि कुरा नसुनिकन अर्को पनि कुरा उठ्या देखिया छ।
2000 रुपियाँ 4000 रुपियाँमा लाइन काटिन्छ, यो 22 अरब 24 खरब हुनेको लाइन कतिचोटि काट्नुभयो, कति कति को को प्रधानमन्त्रीजी हुँदा काट्नुभयो? अहिले तपाईँले तत्काल लाइन काटेर छताछुल्ल भएको हो, प्रधानमन्त्री भएको 2 दिनमा तपाईँले लाइन काट्दा योभन्दा अगाडि कहिले काट्नुभयो? एकचोटि कुलमानजीलाई भनेर म त्यसपछि अगाडि बढ्न चाहन्छु। किनभने लामो समय सरकार हुँदा नगर्ने, यसलाई छताछुल्ल गर्ने, तिर्न नपर्ने, तपाईँहरूको के छ मिलोमत्तो? के को आधारले हो यो? यो पैसा किन लिनु भएन? मेरो गाउँमा एउटा खानेपानी ट्याङ्की छ, पैसा तिर्न नसकेको 3 लाख बाँकी छ, 3 चोटि काटिसक्यो, अहिले पनि काट्नु पऱ्यो हजुर भनेर फोन गर्दै थियो। मैले नकाट्नु, चन्दा उठाएर पनि तिरौँला भनेको छु। त्यहाँ चाहिँ आर्सेनिक पानी खान बाध्य छन् रौतहटमा, त्यो ठाउँमा लाइन काट्दै हुनुहुन्छ तपाईँहरूले। यही हो विधिको शासन। 22 अरब 24 करोड हुँदाखेरि तपाईँहरू लाइन नकाट्ने नगर्ने, 9 वर्ष हुन लाग्यो तपाईँ पनि भएको, उहाँ भएको 9 वर्ष भयो, धेरै प्रगति भयो, काया पलट भयो भन्ने छ, छट पनि त्यति नै भयो भन्ने छ त बजारमा त। चिनी चटाएर मह छँदा राम्रो पनि थियो, तर परिणाम चाहिँ यसमा धेरै चलखेल छ भन्ने छ। मैले भने होइन, आम जनतालाई छ। कुलमानजी आयो झारैतिर उज्यालो भयो भनेको छ, उज्यालो त भयो, अन्धकार कतिखेर हुने हो? उत्पादन पनि बढ्यो होला अहिले, उत्पादन बढेपछि नाफा पनि बढ्ने भयो। अलिकति विज्ञ, अलिकति राम्रा मान्छे परिचालन गर्नुहोस्। अहिले पनि दूरदराजमा बिजुली छैन है, जति भाषण छ नि हिँड्नुहोस् हेर्न, हामीसँग मोटरसाइकलमा बसेर, पजेरोमा होइन मोटरसाइकलमा देखाइदिन्छु मैले, त्यो ठाउँ पनि देखाइदिन्छु। गरिबको घरमा अहिले पनि बिजुली बल्न सकेको छैन। जतिसुकै जुनसुकै सरकारले आएर धाक लगाए पनि, जुन प्रधानमन्त्रीले ठुलो कुरा गरे पनि त्यो भएको छैन। ठुला व्यापारीहरूले पाएका छन्, उनीहरूका अर्बौँ रुपियाँ बाँकी छ, उठाउने हिम्मत छैन। कहिले लेखा समिति, कहिले प्रधानमन्त्री, कहिले कसका, त्योसँग सरोकार भएन। विधिको शासन गरेर सबैले तिर्नु पर्यो, कानुन सबैलाई लाग्नु पर्यो, प्रधानमन्त्रीलाई लाग्नु पर्यो, राष्ट्रपतिलाई लाग्नु पर्यो, त्यो एउटा सामान्य मजदुरलाई पनि एउटै कानुन हुनु पर्यो।
भन्ने कुरालाई केही विषयहरू म अलिकति ब्याकग्राउन्डमा राख्न चाहन्छु। थोरै समय लाग्न सक्छ मान्यज्यूहरूलाई। यो डेडिकेटेड र ट्रङ्क लाइनको विषय किन आयो भन्ने विषय हामीले अलिकति ब्याकग्राउन्डमा गयौँ भने करिब करिब 60-62 सालदेखि नै लोड सेडिङ चरम अवस्थामा पुगेको थियो। 64-65तिर त एकदमै चरम अवस्थामै पुग्यो, 18 घन्टा पुगेको थियो। त्यसपछि 78 79 80 के अरे 78 69, 68 69, 70 71 72सम्म एकदमै लोड सेडिङ थियो। अब त्यो लोड सेडिङ बढ्दै गएपछि धेरै उद्योगीहरूले लोड सेडिङको बेलामा चाहिँ उद्योग धेरै चलायो भनेर विराटनगर र केही ठाउँका, स्पेसल्ली विराटनगरका उद्योगी साथीहरूले नै मन्त्रालयमा एउटा उजुरी हाल्नु भएको थियो। त्यसको लागि छानबिनको लागि एउटा कमिटी गठन भएको थियो। त्यो एकजना श्याम सुन्दरजीको श्रेष्ठको संयोजकत्वमा एउटा कमिटी गठन भएको थियो। त्यो कमिटीले एउटा रिपोर्ट ल्यायो 2 महिनापछि, करिब 69 साल 12-17 गते चाहिँ एउटा कमिटी गठन भएको थियो। 2 महिनापछि उहाँहरूले रिपोर्ट ल्याउनु भयो। त्यो रिपोर्टले 14वटा उद्योगमा लोड सेडिङको बेलामा कन्टिन्यू सप्लाई प्राप्त गरेको उहाँहरूले रिपोर्ट ल्याउनु भयो। र यसमा यो उद्योगलाई कारवाही गर्नुपर्छ र सम्बन्धित कर्मचारीलाई पनि कारवाही गर्नुपर्छ भनेर रिपोर्टले बोल्यो। त्यो रिपोर्ट आयो र त्यो बिचमा पनि सञ्चालक समितिमा पटक पटक धेरै चरणको यो डेडिकेटेड र ट्रङ्क लाइनको, डेडिकेटेड लाइनको विषयमा छलफलहरू भएको थियो। 70 सालमा एउटा सञ्चालक समितिले एउटा निर्णय गर्यो। 69 सालसम्म त्यो धेरै चरणको चाहिँ विवाद आएपछि 70 सालमा एउटा व्यवस्थित गर्न भनेर एउटा कमिटी गठन गरेर सञ्चालक समितिले एउटा निर्णय गरेको थियो। डेडिकेटेड र ट्रङ्क डेडिकेटेड लाइन भनेको उहाँहरूले त्यही बेला डिफाइन गर्नुभएको थियो। दुईवटा डेडिकेटेड लाइनमा दुईवटा कुरा डिफाइन गर्नुभएको थियो, वर्गीकरण गर्नुभएको थियो। निरन्तर 24 घन्टा उपलब्ध हुने डेडिकेटेड लाइन र केही लोड सेडिङ पनि हुने डेडिकेटेड लाइन भनेर दुईवटा डिफाइन गर्नुभयो। निरन्तर 24 घन्टा प्राप्त हुने डेडिकेटेड लाइन भनेको चाहिँ यो सरकारी अस्पताल, अति जरुरी संवेदनशील चाहिँ क्षेत्रलाई तोकियो, जहाँ चाहिँ औद्योगिक प्रतिष्ठानहरूमा केही लोड सेडिङ हुन्छ तर त्यो पनि डेडिकेटेड लाइन हो। उहाँहरूले पनि त्यो प्रिमियम शुल्कमा चाहिँ दिन चाहन्छ भने दिने भन्ने हिसाबले त्यो किसिमले डिफाइन भयो। अब यो डेडिकेटेड भनेको चाहिँ प्रिमियम किन लियो भन्दाखेरि यसको रिलायबिलिटी र क्वालिटी राम्रो हुन्छ। अघि प्राविधिक रूपले उहाँले देखाइसक्नुभयो, डेडिकेटेडको रिलायबिलिटी र क्वालिटी एकदमै राम्रो हुन्छ। झन् त्यो माथि यो चाहिँ ट्रङ्क लाइन त त्योभन्दा पनि बेटर हो, क्वालिटीको हिसाबले रिलायबिलिटीको हिसाबले एकदमै राम्रो लाइन हो। अब एक कप चियाको साधारण होटेलमा जे पर्छ, 5 स्टारमा गरेपछि 100 रुपियाँ पर्छ भने 5 स्टारमा गएपछि 5 रुपियाँ पर्छ, के अरे 500 रुपियाँ पर्छ। त्यो चिया त चिया नै हो, सेमै हो, तर उहाँहरूले त्यो सुप्रिम सुविधा, डेलक्स सुविधा अथवा त्योभन्दा पनि सुप्रिम सुपर डेलक्स चाहिँ के हो भने ट्रङ्क लाइन हो। यो दुईटाको क्याटेगोरी त्यसरी छुट्याइयो। त्यो 70 सालमै छुट्याएको विषय हो हजुर। त्यसपछि 71 सालमा एउटा अर्को फेरि हाम्रो बोर्ड मेम्बरको एउटा कमिटीको गठन गर्यो, यसलाई व्यवस्थित गरौँ। डेडिकेटेड ट्रङ्क लाइन अव्यवस्थित रूपले कर्मचारीको मिलोमतोमा चाहिँ सप्लाई बढी भयो, लोड सेडिङ बढी गर्यो भनेर एउटा कमिटी गठन गर्यो। उहाँहरूले एउटा रिपोर्ट दिनुभयो। 72 साल असारमा त्यो कमिटीको रिपोर्ट आयो। त्यो कमिटीको रिपोर्टले पनि त्यही भन्यो। कमिटीको रिपोर्टले अब व्यवस्थित गर्नको लागि चाहिँ यो डेडिकेटेडबाट लिनेहरूलाई प्रिमियम शुल्क लिने, त्यहाँ पनि भनेको छ। निरन्तर उद्योगी साथीहरूको निरन्तरको आपूर्तिको कुरा छ, तर निरन्तर आपूर्ति र डेडिकेटेड फिडरमा फरक छ। डेडिकेटेड फिडरबाट लिएकोमा निरन्तर आपूर्ति हुनसक्छ, त्यसमा पनि हामीले दुईवटा क्याटेगोरी गऱ्यौँ। निरन्तर आपूर्ति हुने संवेदनशील क्षेत्र हस्पिटल र सरकारी हस्पिटल यिनीहरूलाई भन्यौँ, र लोड सेडिङ पनि हुन्छ, तर लोड सेडिङ कम गर्ने हिसाबले, लोड सेडिङ कम अवधि 15 घन्टा छ भने 10 घन्टा गर्ने, तर त्यो पनि डेडिकेटेड हो भन्ने हिसाबले डिफाइन गरेर डेडिकेटेडको टेरिफ चाहिँ लगायो। साउनदेखि 72 साल साउनदेखि लागू हुने गरेर डेडिकेटेडको महसुल लगायो। त्यो महसुल चाहिँ निर्धारण के अरे सहमतिको लागि, स्वीकृतिको लागि त्यो तत्कालीन अवस्थामा यो महसुल निर्धारण आयोग भन्ने थियो। महसुल निर्धारण आयोगमा पठाइसकेपछि महसुल निर्धारण आयोगले त्यो सम्बन्धमा छलफल के कुनै स्वीकृति दिएन। करिब 5-6 महिनापछि तत्कालीन लेखा समितिमै यो कुरा आयो। वास्तवमा लेखा समितिको एकदमै महत्त्वपूर्ण भूमिका छ यो डेडिकेटेड ट्रङ्क लाइनको। लेखा समितिमा कुरा आइसकेपछि लेखा समितिमा छलफल भएर यो सम्बन्धमा किन चाहिँ यो कार्यान्वयन नभएको र के भएको भनेर चाहिँ दुवै महसुल निर्धारण आयोग र प्राधिकरणको बोर्डलाई बोलाइसकेपछि त्यो बेला आवश्यक चाहिँ छलफल गरेर त्यो तत्कालीन समयको चाहिँ प्राधिकरणको बोर्डले लगाएको महसुललाई चाहिँ नियमन के अरे महसुल निर्धारण आयोगले 72 साउनदेखि नै लागू हुने गरी चाहिँ अनुमोदन गर्नुभयो। उहाँहरूले अनुमोदन गर्नुभयो। अनुमोदन गरेपछि 72 साल साउनदेखि नै लागू भयो। हामीले चाहिँ बिलिङ गर्न प्राधिकरणले थाल्यो। बिलिङ गर्न थालेपछि केही उद्योगहरू अदालतमा गए। एउटा शिवम सिमेन्टको एउटा उदाहरण छ। शिवम सिमेन्ट 72 साल माघदेखि हामीले बिल गर्न थालेपछि उहाँहरू सर्वोच्चमा जानुभयो। सर्वोच्चले स्टे अर्डर दियो। स्टे अर्डर दिइसकेपछि त्यो स्टे अर्डर 3 वर्षसम्म रह्यो, कायम भयो। र यो लक्ष्मी स्टिल र बुटोल सिमेन्ट यिनीहरूलाई पनि हामीले बिल गरेको थियौँ। त्यो पनि स्टे अर्डर आएर 74 सालमा उहाँहरूको चाहिँ बिल तिर्नुपर्छ भनेर आयो। र यो शिवम सिमेन्टको केसमा 72 साल साउनदेखि के अरे यो पुससम्म यो 6 महिना चाहिँ नियमन आयोगले अनुमोदन नगरेको अवधिको चाहिँ नलिनु। त्यसपछि 72 साल माघदेखि लिनु भनेर परामर्श जारी गर्यो। 75 साल कार्तिकमा, 75 साल कार्तिकमा जारी गर्यो, परमादेशै जारी गरेको छ लिनु भनेरै। अनि त्यसपछि हामीले त्यो बिचमा धेरै चाहिँ यो बिलिङहरू भएको, यो अदालतमा गएको कारणले पनि केही बिल नभएको हुनसक्छ। बिल हुँदाखेरि अदालतमा गए र बिचमा धेरै कुरा निस्केपछि एउटा कमिटी गठन गर्यो विद्युत प्राधिकरणले। विद्युत प्राधिकरणले यो भक्तबहादुर पुनको चाहिँ संयोजकत्वमा 75 सालमा एउटा कमिटी गठन गर्यो।
75 साल एक महिना वैशाखतिर कमिटीले त्यो एउटा रिपोर्ट ल्यायो। सबै डेडिकेटेड र ट्रङ्क लाइनमा जुन लोड सेडिङको बेला सञ्चालन भएको उहाँहरूले धेरै समय लगाएर 3-4 महिना लगाएर रिपोर्ट ल्यायो र उहाँहरूले लिनुपर्छ भने करिब करिब 4.5 अरबको बिल लिनुपर्छ तत्कालीन अवस्थामा भनेर आयो। बोर्डमा पटक पटक छलफल भयो। छलफल भएपछि बोर्डले 75 सालमै यो लिने र थप पनि देशभरिको अध्ययन गरेर ट्रङ्क लाइनको पनि सबै अध्ययन गरेर पेस गर्ने भनेर थप चाहिँ जिम्मेवारी दिएर मन्त्रालयको सहसचिव, कानुनको सहसचिवको संयोजकमा फेरि अर्को कमिटी गठन गर्यो। देशभरि चाहिँ अध्ययन गरेर 76 सालमा र त्यो कमिटीले पनि ल्यायो। देशभरि अरू थप चाहिँ उद्योगीहरू बाँकी रहेको उद्योगीहरूलाई चाहिँ डेडिकेटेडमा चाहिँ बिल गर्नुपर्छ भनेर ल्याउनु भयो। त्यो पनि हामीले बिलिङ गऱ्यौँ। करिब करिब 76 सालमा हामीले त्यो फाइनल बिल गऱ्यौँ। त्यसपछिको आएको पनि त्यसपछि रेगुलर बिलिङ हुँदै गयो। त्यो डेडिकेटेड र ट्रङ्क लाइनको जुन रेट छ त्यो रेट अनुसारको हामीले रेगुलर बिलिङ गऱ्यौँ। बिलिङ कहिलेसम्म गयो भन्दाखेरि 75 साल 77 साल असाढसम्म, 77 साल असाढसम्म चाहिँ कन्टिन्यू बिलिङ भयो। त्यो बिलिङ किन कन्टिन्यू भयो, त्यसपछि किन भएन भन्दाखेरि नियमन आयोग ऐन 2074 आएको थियो, महसुल निर्धारण आयोग खारेज भयो, नियमन आयोग ऐन 74मा आयो, तर त्यसको कार्यविधि नियमावली के पनि बनेन र सञ्चालकहरू पनि कोही पनि त्यहाँ नियुक्ति भएन 2-3 वर्ष। 77 सालमा उहाँहरूको नियुक्ति भएपछि यो डेडिकेटेड ट्रङ्कको लाइन अब लोड सेडिङ पनि अन्त भएको अवस्थामा यो चाहिँ डेडिकेटेड ट्रङ्कको चाहिँ टेरिफ चाहिँ नर्मल टेरिफमा झार्ने भनेर हामीले प्रस्ताव गऱ्यौँ र उहाँहरूले त्यसलाई चाहिँ स्वीकृत गर्नुभयो। अब यो 75 साल वैशाख अन्तिमदेखि जेठ 1 गतेदेखि हामीले लोड सेडिङ अन्त्य नै घोषणा गरेका थियौँ। हामीले लोड सेडिङ अन्त्य भए पनि चाहिँ टेरिफ किन लगायौँ भन्दाखेरि त्यो टेरिफ महसुल चाहिँ यो निरन्तर सप्लाई भइरहेको छ र यो डेडिकेटेड र ट्रङ्क लाइनको चाहिँ टेरिफ चाहिँ लागू हुन्छ भनेर नियमन आयोगदेखिले महसुल निर्धारण आयोगको हाम्रो जुन चाहिँ टेरिफ सुरुमा लगाएको छ त्यसलाई नै हामीले निरन्तरता दिएको थियो। अब आउँछ यो बिचमा के के भयो त? अब हामीले यो महसुल चाहिँ बिल गर्न थालेपछि उद्योगी साथीहरू धेरै चरण, धेरै चाहिँ जिल्ला अदालत, उच्च अदालत, जिल्ला अदालतबाट चाहिँ उहाँहरूलाई हारेपछि उच्च अदालत आउनुभयो, उच्च अदालतबाट फेरि जिल्ला अदालत जानुभयो। कुनै कुनै उद्योग त 3 चोटि हार्नु भएको छ र 55वटा अदालतमा मुद्दा चाहिँ छिनोफानो भइसकेको अवस्था छ र सबै अदालत न्यायाधीशहरूले उहाँहरूले यो चाहिँ विद्युत प्राधिकरणले जुन बिल गरेको छ त्यो बिल गरेको चाहिँ लिनु भनेर चाहिँ अदालतबाट निर्णय भएको छ। चित्त नबुझेमा पुनरावलोकन गर्ने विद्युत प्राधिकरणमा पुनरावलोकन कमिटी एउटा छ, त्यो कमिटीमा
यो एउटा चाहिँ हजुरले भन्दा भन्दा एउटा बिचमा भन्दा अदालतले चाहिँ फैसला गरेको छ विभिन्नपल्ट,
55वटा उद्योगको लागि फैसला गरेको छ। 55वटा
त्यसको कपी हामीसँग छ।
सबै छ हामीसँग। 55 उद्योग पटक वटा उद्योगको लागि फैसलै गरेको छ र सबैको रिट खारेज गरेको छ, सबैको रिट खारेज गरेको छ। र उहाँहरूलाई तपाईँहरूलाई चित्त बुझेन भने प्राधिकरणको पुनरावलोकन समिति भन्ने छ हाम्रो बोर्ड मेम्बरको अध्यक्षतामा, त्यहाँ जानुहोस्। चित्त के अरे त्यहाँ हिसाब मिलेन भने, हिसाब तपाईँहरूलाई चित्त बुझ्दैन भने टेक्निकल पार्टमा हेर्न, र कोही पनि अहिलेसम्म त्यहाँ चाहिँ पुनरावलोकन गर्न आएको अवस्था होइन। अब अदालतले त्यो भनिसकेपछि र यो विषय फेरि 76 सालमा 75 वैशाखतिरै होला लेखा समितिमा आयो। लेखा समितिमा आएपछि तत्कालीन समयमा माननीय मिनेन्द्र रिजालज्यूको उपकमिटी गठन भयो। करिब करिब 6-7 महिना एक वर्षै भयो छलफल भयो होला त्यसको। हामीले धेरैचोटि बयान दिएका छौँ, लिखितमा दिएका छौँ, चाहिँ मौखिकमा दिएका छौँ, सबैसँग बयान लिनुभएको छ। र 77 सालमा आएर 77 साल 12 महिना हो, 77 साल चैततिर आएर लेखा समितिले निर्देशन दिएको छ यो सबै चाहिँ महसुल उठाउनु र महसुल नउठाउने कर्मचारीलाई व्यवस्थापनलाई कारवाही समेत गर्नु भन्ने लाइनमा चाहिँ त्यो निर्देशन भइसकेको अवस्था छ। लेखा समितिको दुईवटा यो डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धमा लेखा समितिले तत्कालीन अवस्थामा यसरी निर्देशन भइसकेपछि र त्यो बिचमा त्योभन्दा अगाडि धेरै चाहिँ समस्या यो भएपछि तत्कालीन अवस्थामा यो मन्त्री परिषदले एउटा कमिटी गठन गर्यो 76 सालमा। 76 साल मङ्सिर पौष 21 गते एउटा कमिटी गठन गर्यो। तिनजना मन्त्री होइन, तिनजना मन्त्री, ऊर्जा मन्त्री, अर्थमन्त्री र उद्योग मन्त्रीको संयोजनमा तिनजना सचिव, ऊर्जा सचिवको संयोजकत्वमा अर्थ सचिव, उद्योग सचिव राखेर त्यो कमिटी गठन भयो। त्यो हाई लेभलको कमिटी गठन भएको छ। त्यो कमिटीले एउटा रिपोर्ट दियो 77 सालमै। त्यो रिपोर्टमा चाहिँ तिनवटा क्याटेगोरी छुट्याएको छ। लोड सेडिङ अन्त्य के अरे यो शिवम सिमेन्टको 6 महिनाको जुन छ यो महसुल निर्धारण आयोगले अनुमोदन गरेको अवधि यो 72 साउनदेखि 72 पुससम्मको अवधिलाई त्यो कानुनी सबजुडिसमा राखियो र त्यसपछिको लोड सेडिङको अवधि भनेर 72 माघदेखि 75 वैशाखसम्मलाई लोड सेडिङको अवधि भनेर राखियो र त्यसपछिको 77 असारसम्मको चाहिँ यो लोड सेडिङ अन्त्य भएको, तर त्यो चाहिँ रेट चाहिँ लागू भइरहेको अवस्थालाई चाहिँ थर्ड क्याटेगोरीमा राख्यो। यो पहिलो र तेस्रो क्याटेगोरी चाहिँ नियमन आयोग आइसकेको हुनाले नियमन आयोगले आवश्यक निर्णय गर्ने भनेर चाहिँ त्यहाँ त्यसको सुझावमा आयो र बिचको पार्ट चाहिँ लिने भनेर आयो। बिचको पार्ट अहिले हामी जुन लिने भनेर निर्णय गरेका छौँ, बिचको पार्ट लिने भनेर आयो। त्यसपछि एनइएको बोर्डले त्यो जुन पहिलो र लास्ट पार्टको जुन छ त्यो चाहिँ बढी थियो लास्ट पार्टको, त्यसको सम्बन्धमा नियमन आयोगलाई पटक पटक चाहिँ त्यसको निर्णयको लागि पटक पटक प्रधानमन्त्रीको चाहिँ सहज प्रधानमन्त्रीले सहजीकरण गरेर धेरै चरण छलफल हुँदाखेरि नियमन आयोगले त्यसको कुनै ठोस निर्णय नगरेको हुनाले हामीले त्यो फर्स्ट र लास्टको सम्बन्धमा निर्णय गर्न सकेन। बिचको लिने भनेर प्रष्ट व्यवस्था थियो र क्याबिनेटले, तत्कालीन क्याबिनेटले यो निर्णय कार्यान्वयन गर्ने भनेर विद्युत प्राधिकरणलाई पनि पठाएको छ, सबैलाई पठाएको छ। भनेपछि त्यो बिचको त लिने नै हो र त्यो बिच यो पहिलो र चाहिँ लास्टको पार्टको चाहिँ नियमन आयोगले निर्णय गर्ने भन्ने थियो। र हामीले धेरै चरणको छलफल पछि पनि नभएपछि हामीले लाइन काट्यौँ, दुई तिनचोटि लाइन काटेका छौँ। तिनचोटि लाइन काट्दाखेरि पहिलोचोटि हामीले 76 साल चैतमा चाहिँ लाइन काट्ने बेलामा तत्कालीन अवस्थामा अर्थमन्त्री, ऊर्जा मन्त्री र उद्योग मन्त्री सबै बसेर एउटा माइन्युट गर्नुभयो। कोभिडको अवस्थामा, अप्ठ्यारो अवस्थामा यो चाहिँ यो लाइनलाई तत्काललाई जोड्ने र पछि चाहिँ आवश्यक चाहिँ क्याबिनेटबाट आवश्यक निर्णय गरेर त्यो अगाडि बढ्नेछ भन्ने लाइनमा त्यो गयौँ, त्यो जोड्यौँ। र हामीले अस्ति मात्रै होइन त्योभन्दा अगाडि पनि हामीले 24 दिन लाइन काटेका थियौँ। पौषमा, अस्ति पौषमा लाइन काट्यौँ। लाइन काट्दाखेरि चाहिँ क्याबिनेटले फेरि एउटा निर्णय के गर्नुभयो भने यो गिरीशचन्द्र लाल आयोग, यो लाल आयोग गठन गर्नुभयो र त्यो आयोग गठन गरेर त्यसको चाहिँ रिपोर्ट आएर निर्णय नभएसम्मको लागि लाइन जोड्ने भनेर हामीलाई लिखितमा पठाएको हुनाले विद्युत प्राधिकरणको बोर्डले त्यो चाहिँ हामीले फेरि पनि लाइन जोड्यौँ र त्यो आयोगले एउटा रिपोर्ट दियो। त्यो रिपोर्टले प्रष्ट रूपमा लास्टको र लास्ट अवधिको जुन थर्ड अवधिको चाहिँ नलिने, पहिलो अवधिको सबजुडिस भएको हुनाले त्यो अदालतले जे निर्णय गर्छ त्यो गर्ने, बिचको अवधिमा र उहाँले जुन प्र्याक्टिकल्ली त्यो हरेक दिनको हिसाब गर्ने भन्नुभएको छ, दिनको हिसाब प्र्याक्टिकल्ली हरेक दिनको मिटर रिडिङ हुँदैन, त्यो मिटर रिडिङ महिनाको हुने हो। त्यो भएको हुनाले त्यसलाई क्याबिनेटले ओन गरेर बिचको पार्ट पहिले जसरी पहिला क्याबिनेटले भनेको थियो बिचको पार्ट लिने र पहिलो पार्टमा सबजुडिस भएको हुनाले कानुन के अरे अदालतबाट जे हुन्छ त्यो गर्ने र लास्टको नलिने भनेर हामीलाई आयो। त्यही अनुसार विद्युत प्राधिकरणको बोर्डले निर्णय गरेर हामीले त्यसलाई उठाउनेतिर लाग्यौँ र हामीले लाइन पनि काट्यौँ। लाइन काटिसकेपछि केही समय 8-10 दिन लाइन काटिसकेपछि यो अहिले हामीले नियमन आयोगको पनि तत्कालको लागि चाहिँ लाइन जोड्ने भन्ने एउटा निर्देशन भयो र विभिन्न चरणमा हाम्रो र छलफल भएपछि विद्युत प्राधिकरणको बोर्डले अहिले तत्काललाई 3 महिना टाइम दिएर, बुझाउने टाइम 3 महिना दिएर तत्काललाई लाइन जोडिएको छ। 3 महिनापछि बुझाएन भने आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर अगाडि बढेको छ। अब मैले यो समरीमा भन्दाखेरि यो हामीले काटेको जुन बिल छ त्यो बिलको एगेन्स्टमा अदालत जानुभयो, लेखा समितिले हेर्नुभयो र कार्यपालिकाको क्याबिनेट दुईवटा क्याबिनेटले निर्णय गर्नुभएको छ र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। र महालेखा परीक्षकज्यूले भनिसक्नु भएको छ, उप महालेखा परीक्षकज्यूले महालेखा परीक्षकको पटक हरेक पटकको चाहिँ प्रतिवेदनमा यो उल्लेख भएर आएको छ। यो सबै नियमन निकाय र संसद, यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैले एउटा एक किसिमको ओनरसिप लिएको एउटा राष्ट्रिय एजेन्डाको रूपमा आइसकेको विषयलाई अब हामीले लिनुपर्छ भनेर बिचको पार्टको लिनुपर्छ भनेर गरेका छौँ। अहिले यो बिचको पार्टको लिने र पहिलो सबजुडिस भएको हुनाले स्थगित गर्ने भनेको छ र विद्युत प्राधिकरणको बोर्डले के गरेको छ भने यो बिचमा क्याबिनेटले अस्ति निर्णय गरिसकेपछि के एउटा चाहिँ PIL पर्यो, पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेर एकजना अधिवक्ता सदानन्द कणेलले सर्वोच्चमा मुद्दा हाल्नु भएको छ। यो झन् डेडिकेटेड के अरे यो ट्रङ्क लाइन र डेडिकेटेडको जुन लोड सेडिङ अन्त्य भएपछि उनीहरूले कन्टिन्यू लिएको छ, त्यो पैसा पनि लिनुपर्छ र अगाडिको पनि लिनुपर्छ भनेर उहाँले हाल्नु भएको छ। सर्वोच्चले हामीलाई त्यसको चाहिँ स्टे अर्डर दिने नदिने भन्नेमा हामीलाई बोलाउनु भएको छ। त्यो पनि छलफलमा छ, पछिल्लो पनि लिनुपर्छ भनेर। त्यो भएको हुनाले एनइएको बोर्डले लास्टको पार्ट पनि नलिने भनेको छैन। अहिले अदालतमा सबजुडिस परेको हुनाले यसलाई पनि अहिले स्थगित गर्ने, पहिलोलाई स्थगित गर्ने, बिचको लिने भनेर अहिले हामीले निर्णय गरेको अवस्था छ। त्यो भएको हुनाले यो अवस्थालाई हामीले मध्यनजर गरेर अहिले हामीले बिलिङ गरेका छौँ। अब केही उद्योगहरू अघि कुरा आयो, केही उद्योग हिमाल स्टिल आए र डाबर नेपाल र सूर्य नेपालले 74 सालदेखि हिमाल स्टिल र डाबरले कन्टिन्यू डेडिकेटेडको टेरिफ तिरिराख्नु भएको छ 77 साल असारसम्म। लोड सेडिङ अन्त्य भएको अवस्थामा पनि उहाँहरूले त्यो चाहिँ टेरिफ उहाँहरूले तिरिराख्नु भएको छ। र यदि अहिले लोड सेडिङ अन्त्य भएपछि नतिर्ने भन्ने हो भने उहाँहरूलाई मैले एकजनाले डाबर नेपाललाई 14 करोड फिर्ता गर्नुपर्छ। अब कसैले लोड सेडिङ अन्त्य भएपछि पनि तिरिरहने र सूर्य नेपालले इन्स्टलमेन्टमा कन्टिन्यू तिरिरहेको अवस्था छ र करिब करिब 175 74वटा उद्योगले त कन्टिन्यू तिरि नै रहेको थियो सुरुदेखि, अहिले 61वटाको मात्रै कुरा हो, 56वटाको। त्यो भएको हुनाले यो अवस्थामा 174वटा कन्टिन्यू तिरिसक्यो, उहाँहरूले तिरि नै सक्यो, साना ठुला छन्, धेरै छन्, उहाँहरूले तिरिसक्नु भएको छ।
के अरे तिन क्याटेगोरी गरियो नि दिने होइन, एउटा चाहिँ अदालतमा भएको हुनाले उसलाई हेर्ने होइन, अब लास्टलाई चाहिँ छुटे भनेर भनिदियो, बिचको दियो। त्यसो गर्दाखेरि अहिले एमाउन्टमा कति फरक पऱ्यो अङ्कमा?
अहिलेको अमाउन्ट चाहिँ अब बिचको मात्रै लिँदाखेरि 6 अरब 43 करोड जति, 6 अरब 60 करोड जति चाहिँ हाम्रो बिल अमाउन्ट आउँछ। त्यसमा चाहिँ हामी पेनाल्टी जोडेर 25% पेनाल्टी लिनुपर्ने हुन्छ। 25% पेनाल्टी भनेर 8.5 अरब जति आउँछ हाम्रो यो बिचको। अब लास्टको चाहिँ हाम्रो करिब करिब 9 अरब जति आउँछ, त्यसमा पेनाल्टी जोड्यो भने करिब 12 अरब जति पुग्ला। अगाडिको चाहिँ करिब 1 अरब 1.25 अरब जति छ। सो अगाडिको 6 महिनाको मात्रै भएको हुनाले थोरै छ। यो दुइटै सबजुडिस अहिले अदालतमै छ। त्यो भएको हुनाले हामीले लास्टको 9 अरब जति छ, 9 प्लस 25% गर्दाखेरि 12 अरब जति पुग्ला। अब मैले अलिकति डेडिकेटेड र ट्रङ्क लाइनमा को जुन लोड सेडिङको बेलामा हामीले इन्डियाबाट पनि इम्पोर्ट गरेका थियौँ। केही समय हामीले लोड सेडिङ घटाउने गरेर यो हेटौँडा डिजेल प्लान्ट 10 मेगावाट पनि चलाएका थियौँ। त्यो इम्पोर्ट गर्ने कस्ट बढेको पनि होला, डिजेल प्लान्टको कस्ट बढेको पनि होला, तर अघि उहाँले देखाइसक्नु भएको छ डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको, तर पब्लिकलाई त लोड सेडिङ थियो नि त। त्यो हुनाले यो ठुलो उहाँलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हाराहारीमा थियो। डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो, प्रिमियम चार्ज मात्रै लगाएको हो। हाम्रो बिलै थिएन, बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो। त्यो रेकर्डेड इनर्जीमै हामीले थप प्रिमियम मात्रै लगाएर उहाँहरूलाई बिलिङ गरेको अवस्था हो। त्यो भएको हुनाले यसलाई चाहिँ हामी उठाउनुपर्छ भन्ने लाइनमा हो। अब मान्यज्यूले अलिकति एक दुईवटा विषय उठेको छ, यो उठ्दै नउठेको विषय चाहिँ क्यापिटलाइज के अरे यो आम्दानी बाँधेर नाफा बढी भयो र त्यसको ट्याक्स पनि गयो भन्ने विषय जुन छ, विद्युत प्राधिकरण म यो डेडिकेटेड ट्रङ्कको विषय म आउनुभन्दा पहिलेको एक वर्ष अगाडिको, म 73 साल भदौमा आएको हो कार्यकारी निर्देशक भएर, तर 72 साल साउनदेखिको इस्यु हो यो। इस्युमा अगाडि एक वर्षसम्म के पनि छलफल भएको थिएन। यसपछि म आएपछि धेरै कुरा छलफल भयो, यो स्ट्रिमलाइन भयो त धेरै कमिटीबाट। 72 साल 72-73 आर्थिक वर्षमा विद्युत प्राधिकरणको क्युमुलेटिभ घाटा 35 अरब थियो, क्युमुलेटिभ घाटा, र कन्टिन्यू 20 वर्षसम्म घाटा थियो र 72-73 मात्रै 9 अरब घाटा थियो, 72-73 मात्रै 9 अरब र क्युमुलेटिभ घाटा 35 अरब थियो। अब 73-74 पहिलो वर्षमै हामी करिब 1.5 अरबको नाफामा आयौँ। यो डेडिकेटेडको ट्रङ्क लाइनको बिलिङ गरेको थिएन हामीले 72 73-74 75मा आएर बिलिङ गरेको त्यो थप बिलिङहरू। त्यसपछि हामी कन्टिन्यू कुनै बेला 12 अरब, 76 सालमा आएर यो डेडिकेटेड र ट्रङ्क लाइनको बिलिङ करिब 12-15 अरबको बिलिङ एकैचोटि आयो। त्यो एकैचोटि आएको बिलिङ के गर्ने, नाफामा देखाउने कि नदेखाउने, त्यो वर्षको आम्दानीमा देखाउने कि नदेखाउने भन्दाखेरि अर्थ मन्त्रालय सबै हाम्रो अडिटर सबैसँग छलफल गर्दाखेरि त्यो जुन नाफा आउँछ त्यो पनि राख्ने भने करिब 25 अरब नाफा देखिन्छ। त्यसलाई हामीले के गर्यौँ भने हाम्रो क्युमुलेटिभ घाटा जुन छ 35 अरबमा यो रिटेन जुन घाटा छ त्यसलाई गएर माइनस गऱ्यौँ। त्यो वर्षको नाफामा हामीले त्यसलाई जोडेका थियौँ, आम्दानीमा जोडेका छन्, त्यो क्युमुलेटिभ घाटामा हामीले माइनस गऱ्यौँ। र अहिले हामीले हरेक वर्ष नाफा गरेको 10 अरब 12 अरब कहिले 13 अरब कुनै बेला चाहिँ 9 अरब घाटा के अरे नाफा भएको छ। अहिलेसम्म अहिले विद्युत प्राधिकरणको ब्यालेन्स सिट हरेक वर्ष महालेखा परीक्षकबाट पठाउनु भएको 3जना अडिटरले अडिट गर्नुहुन्छ, 3जना अडिटरले अडिट गर्नुहुन्छ। र अहिले हाम्रो रिटर्न अर्निङ सञ्चित नाफा करिब 46 अरब छ। त्यो बेला -35 अरब थियो, अहिले 46 अरब छ, भनेको 81 अरब हाम्रो टोटल नाफा हो। यो 21 अरबकै हिसाब गर्ने हो भने हाम्रो 60 अरब करिब करिब नेट नाफामै छौँ हामी। यो यसले मात्रै नाफा भएको होइन, यो त हामीले रिटर्न अर्निङमा घटाएका थियौँ। 60 अरब हामीले विगत 7 वर्षमा नाफा गरेका छौँ, 21लाई गरेर पनि 60 अरब हाम्रो नाफामा छौँ। र जुन हामीले बुक गरेका छौँ त्यसको हामीले अहिलेसम्म हाम्रो ट्याक्स भनेको विद्युत प्राधिकरणको ट्याक्स अडिट अलग्गै हुन्छ, यहाँ र अब अडिटरहरू हुनुहुन्छ, ट्याक्स अडिट भनेको फरक हुन्छ र हाम्रो प्रफिट लस अकाउन्ट फरक हुन्छ। अहिलेसम्म यो 76-77सम्मको फाइनल अडिट भएको छ, हामीले एडभान्स ट्याक्स भनेर 10 अरब पठाएका छौँ, तर 76-77सम्ममा 75-76सम्ममा हाम्रो ट्याक्स अडिट अझै पनि हामी नेगेटिभमै छौँ। त्यो भएको हुनाले हाम्रो एडभान्स ट्याक्सको रूपमा गइरहेको छ, त्यो ट्याक्स नै फाइनल ट्याक्स चाहिँ को रूपमा आएको छैन। एडभान्स ट्याक्सको रूपमा हामी 10 अरब जति हामीले जम्मा गरेका छौँ प्रत्येक वर्ष। त्यो भएको हुनाले विद्युत प्राधिकरण आम्दानी नै नभए के अरे उनै नभएको कुरा आम्दानी अब कस्तो हुन्छ भने मेरो यसपालि करिब 40-42 अरबको चाहिँ रिसिभेबल हुन्छ।
हरेक वर्ष मेरो करिब 15 अरब त रिसिभेबलै हुन्छ, 1.5 महिनाको रिसिभेबल हुन्छ। असार आज अस्ति सक्यो, किनभने मेरो 1.5 महिनाको बिलिङ भए पनि त्यो रिसिभ भइसकेको हुँदैन। मेरो त्यो 1.5 महिनाको रिसिभेबलमै रहन्छ, अर्को वर्ष आउँछ, फेरि अर्को वर्ष फेरि 1.5 महिनाको, 1.5 महिना भनेको 15 अरब रिसिभेबलमा हुन्छ। सडक बत्तीको करिब 7 अरबको रिसिभेबल छ, नेपाल सरकारबाट दिनुपर्ने चिजहरू केही रिसिभेबल हुन्छ। र रिसिभेबलमा यो पनि हो, रिसिभेबल भनेको पनि आम्दानी नै हो, यो एक्रुअल अकाउन्टिङमा हाम्रो यो हुन्छ नै। त्यो भएको हुनाले यो रिसिभेबल भए पनि हाम्रो प्रफिट लस अकाउन्ट भनेको महालेखा जस्तो एउटा कम्पिटेन्ट अथोरिटीले गरेको अथवा चाहिँ यो जुन यो अडिट हो त्यसलाई हामी सबैले मान्नुपर्छ भन्ने जस्तो लाग्छ। यसलाई मैले यति नै भनेँ। धन्यवाद।
धन्यवाद। म अलिकति चाहिँ
एउटा स्याम्पल हजुरहरूलाई देखाइसक्यौँ। यसरी हामीले हरेक T1 T2 T3 को चाहिँ हाम्रो इनर्जी कति थियो, हामी न उसले कति तिर्यो होइन, र बाँकी पैसा कति हो भनेर हामीले यसरी बिलिङ गरेका छौँ। अब उहाँले टिओडी अब नतिर्ने गरेर खालि टिओडीको डाटा, टिओडीको डाउनलोडको डाटा भनेको हामीले डाउनलोडको डाटा पनि हामीले जुन हिसाबले हामीले अघि प्रेजेन्टेसन गर्नुभयो त्यो आवश्यक डाटा हामीसँग छ, त्यो आवश्यकै होइन उहाँहरूलाई यो बिलको लागि त्यो आवश्यकै होइन। र लोड प्रोफाइल सहितको हामीले चाहिँ जुन डाटाहरू उहाँ हामीले भेरिफाई गर्नको लागि एउटा कुरा के हो भने लोड सेडिङको बेला यो जुन डेडिकेटेड भनेको लोड सेडिङ को समय घटाउनको लागि उहाँहरूले डेडिकेटेड युज गर्नुभएको हो। त्यो लोड सेडिङको बेला सबैले चलाएकै छ, कसैले 24 घन्टा चलाइछ, कसैले 18 घन्टा चलायो होला, कसैले चाहिँ 20 घन्टा चलायो होला, तर लोड सेडिङको बेला 15 घन्टा 16 घन्टा लोड सेडिङको बेलामा त्यति पाएकै छ। तर हामीले मिटर हामीसँग जति मिटरको डाटा हुन्छ उहाँहरूलाई नर्मल बिल त सुरुमै पठाएका थियौँ। 100 युनिटको हामीले सपोज 100 युनिटको बिल त्यो बेला नर्मल बिल हामीले त्यो बेला गरेका थियौँ। अहिले पनि हामीले 100 युनिट राखेरै गरेका छौँ। 100 युनिट त्यो बेला चाहिँ एउटा महिनामा गरेको छ भने 100 युनिट नै त गरेका छौँ, तर हामीले त्यो प्रिमियम जुन बढी अमाउन्ट हो त्यो मात्रै उहाँहरूले गरेका हो। युनिट त उही हो नि, युनिट मैले जेनेरेट गर्न त सक्दिनँ, युनिट त उही हो, बिल त्यही हो। त्यो भएको हुनाले त्यसमा सत्यता छैन, त्यही युनिटमा हामी गर्ने हो। अर्को कुरा मिटर ब्याजी, विद्युत प्राधिकरण कसरी मिटर ब्याजी हुन्छ? 6 वर्षसम्म नतिर्दा पनि 25% मात्रै पेनाल्टी, अनि के अरे 60 दिन नतिर्दा पनि 25% मात्रै पेनाल्टी, कसरी मिटर बाजी हुन्छ? 25% मात्रै पेनाल्टी छ हाम्रो, जति महिना उ गरे पनि। तर तिरेन भने हामी लाइन काट्छौँ, त्यो भएर हामी लाइन काट्ने हो है। त्यो भएको हुनाले मिटरबाजी होइन। र नेपालको विद्युतको प्राइस यो रिजनको भुटान बाहेक भन्छु म, यो रिजनको सबभन्दा सस्तो विद्युत हो, सबभन्दा सस्तो विद्युत हो। 8 रुपियाँ 8.5 रुपियाँमा आजको दिनमा अहिले उद्योगीहरूलाई हामीले 4 रुपियाँ 75 पैसामा रातभरि दिइरहेछौँ। मेरै 5 रुपियाँ पर्छ, रातभरि 4 रुपियाँ 75 पैसा मात्रै उहाँहरूलाई रेट दिइरहेछु। मैले इन्डिया बेच्यो भने रातभरिमा मलाई 10 रुपियाँ आइसकेको हुन्छ, उहाँहरूलाई दिइरहेको छु त 4 रुपियाँ 75 पैसामा। वर्षभरिमा उहाँलाई यति सस्तोमा विद्युत दिइरहेछौँ र टोटल एभरेजमा उहाँहरूलाई 9 रुपियाँको एभरेजमा आउँछ। यहाँ नेपालमा उद्योगीको साथीहरूले भन्दा हाम्रो पब्लिक कन्ज्युमरले बढी तिरिरहेछ। त्यो भएको हुनाले नेपालको विद्युत सस्तो छ। यसमा म आएपछि 3 चोटि विद्युतको प्राइस घटाएको छ। नेपालमा कुनै पनि कमोडिटी छैन जसको प्राइस अहिलेसम्म घटेर गएको छ। पहिला जुन 72 सालमा जुन प्राइस थियो, के अरे 74 75तिर एउटा घट्यो, 15% घट्यो, त्यसपछि 76तिर 5%, अस्ति लास्ट इयरतिर त्योभन्दा अगाडि वर्षमा 5%, 25% प्राइस घटेको छ। र 25% प्राइस घटाएर पनि करिब 25 लाख ग्राहक, गाउँ गाउँका ग्राहकले फ्रीमा विद्युत बालिरहेछ र सिँचाइ ग्राहकले 2 रुपियाँ युनिटमा हामीले दिइरहेछौँ। कहीँबाट सब्सिडी गभर्मेन्टले सब्सिडी दिएको छैन। र अघि भन्नुभयो त्यो पैसा 61 अरब नाफा भएको छ भने त्यो पैसा कहाँ गयो त? अहिले त प्राधिकरणमा क्यास फ्लो त छ। विद्युत प्राधिकरणले मात्रै यो 5-6 वर्षमा करिब 1.5 खरब लगानी गरेको छ। त्यो लगानी नगरेको भए आजको स्थिति आउँथ्यो। ट्रान्समिसन लाइनमा डिस्ट्रिब्युसनमा सबस्टेसनमा लगानी नगरेको भए आउँथ्यो स्थिति। त्यो नाफा र लगानी भनेको अर्को फरक फाटो हो। क्यास लगानी गर्ने हो, लगानी गरेको छ, आएको लगानी गरेको छ। विद्युत प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा छ हामी। त्यो भएको हुनाले यो विषय चाहिँ प्राधिकरण नाफामा नभएको, पेपर नाफा त मैले भन्नै परेन, उहाँले महालेखा परीक्षकज्यू यहीँ हुनुहुन्छ, पेपर हो कि अब हरेक वर्षको अडिटै गलत हुनु परेन भयो। धन्यवाद।
ठिक छ, धन्यवाद।
मैले 2-3 मिनटमा सिद्ध्याउँछु। नेपाल विद्युत प्राधिकरणले 72 साउनभन्दा अगाडिको बिल गरेको छैन। अघि हाम्रो मान्य ज्यूले योगेश भट्टराईले भन्नुभएको थियो, त्योभन्दा अगाडिको होइन, 72 साउन पछिकै हो। त्यसपछि मात्रै चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको कुरा आएको हो। हामीले त्यो पटक पटक त्यो नियमन आयोग के अरे त्यो बेलाको महसुल निर्धारण आयोगले दिएको दर अनुसार नै हामीले चाहिँ बिल गरेका थियौँ। त्यो बिल किन चाहिँ एकमुष्ट गयो केही उद्योगहरूको लागि, केही उद्योगहरूलाई त अगाडि पनि गएको थियो, किन एकमुष्ट गयो, 3 वर्षपछि 4 वर्षपछि गयो भन्ने विषयमा चाहिँ 72 पछि लागू भएको मैले अघि पनि भनेको थिएँ। धेरै उद्योगहरूलाई बिल गइसकेपछि विभिन्न ठाउँमा अदालतमा स्टे अर्डरहरू आयो, अदालतमा गएर स्टे अर्डर आयो। 3 वर्षपछि सबै अदालतको निर्णय के आयो भने लिनुपर्छ भन्ने आयो। र त्यसपछि 72-73 सालमा म आइसकेपछि 75 सालमा चाहिँ एउटा आयोग पनि के अरे हाम्रो चाहिँ एउटा कमिटी गठन भयो बोर्डले, त्यसले ल्याएको प्रतिवेदन ल्याउन केही समय लाग्यो। त्यसपछि त्यो सबै तिर्नुपर्छ भनेर आइसकेपछि बोर्डले त्यसपछि हामीले बिल गर्न सुरु गऱ्यौँ। त्यसपछिका बिलहरू त रेगुलर महिनैपछि गएकै छन् नि। केही उद्योगलाई पछिल्लो चरणको बिल एकमुष्ट गएको छ, केहीलाई रेगुलर गएको छ, तर यिनीहरूलाई पनि बिल गर्नुपर्छ पर्थ्यो, किन गरेन भनेर बोर्डले के अरे बोर्डको कमिटीले ल्याइसकेपछि हामीले बिल गऱ्यौँ र केहीलाई एकमुष्ट गयो। त्यसपछिका महिनाहरू त रेगुलरै गएको थियो नि। त्यो महिनाहरू रेगुलर गएकोमा कसैले पनि चाहिँ आज जुन विवादमा हुनुहुन्छ उद्योगी साथीहरू, उहाँले तिर्नु भएन, अरूले त तिर्नुभयो। रेगुलर बिल पनि त उहाँहरूले नतिरेको छ नि त, होइन? त्यो भएको हुनाले यो चाहिँ एकमुष्ट मात्रै गयो भन्ने विषय होइन। अब हामीले बिल गऱ्यौँ, बिल गरेपछि पछि हामी अघि मान्यज्यूहरूले भन्नुभयो त्यसको बिलिङको T1 T2 T3 भन्ने हामी अफ टाइममा पिक टाइममा के गऱ्यौँ भन्ने कुरा हाम्रो हरेक रेकर्डले दिएर हामीले बिलिङ गरेका छौँ। हाम्रो चाहिँ रेगुलर चाहिँ ग्राहकलाई दिने बिल पनि सानो एउटा चिटै हुन्छ जस्तो हुन्छ, महिनाभरिको यति हो भनेर दिन्छ। अब चाहिँ हरेक घन्टाको हिसाब गरेर हामी दिँदैनौँ, महिनाभरिको यति हो भनेर दिन्छौँ। यसमा त अझ हामी T1 को यति, T2 को यति, T3 को यति भनेरै दिन्छौँ। त्यो रेकर्डेड छ, उहाँले नर्मल बिल तिर्नु भएको छ, त्यसैमा प्रिमियम थपेको मात्रै अघि मैले धेरैचोटि भनिसकेँ यसमा। त्यो हुनाले त्यो बिलमा कुनै चाहिँ समस्या छ जस्तो मलाई लाग्दैन। अब हामीले बिल गऱ्यौँ, बिल गरिसकेपछि त्यो हामीले ठिक छ भन्यौँ, उद्योगीले ठिक छैन भनेर अदालत जानुभयो, सबै अदालतको रिट उहाँहरूको खारेज भयो। फेरि लेखा समितिमा आयो, लेखा समितिले पनि तिर्नुपर्छ भनेर हामीले कतिचोटि चाहिँ मै 3 चोटि 4 चोटि 4-4 घन्टा बयान दिएको छु त मैले त्यो बेलाको लेखा समितिलाई, र लेखा समितिले पनि तिर्नुपर्छ भन्यो। अनि त्यसपछि पनि फेरि हाम्रो चाहिँ त्यो बेलाको तत्कालीन मन्त्री परिषदले ठुलो यो लाल आयोगभन्दा बड ठुलो चाहिँ कमिटी गठन गर्नुभएको थियो त। 3टा मन्त्रीको संयोजनमा 3टा सचिवको चाहिँ कमिटी गठन भएको थियो। उहाँले एउटा रिपोर्ट दिनुभयो र त्यो रिपोर्टमा पनि यही कुरा छ, बिचको लिनुपर्छ भन्ने नै छ र त्यो बेलाको क्याबिनेटले लिनुपर्छ, यो कार्यान्वयन गर्नु भनेर पठाएको छ। त्यो विषय पनि त यहाँ छलफल गर्नुपर्ने होला, लाल आयोग मात्रै होइन नि। अब लाल आयोग आयो, लाल आयोगले एउटा रिपोर्ट दियो। अब लाल आयोग त विद्युत प्राधिकरणले गठन गरेको होइन, मन्त्री परिषदले गरेको हो। लाल आयोगको रिपोर्ट अनुसार मन्त्री परिषदले एउटा हामीलाई निर्देशन दिएको छ मन्त्रालयलाई। त्यो मन्त्रालयको रिपोर्टमा त्यो बिचको लिनु भनेर मन्त्री परिषदले निर्णय गरेर हामीलाई दिएको छ।
र त्यही अनुसार विद्युत प्राधिकरण चारवटा बोर्ड बसेर लिनुपर्छ भनेको छ। अब हामीले गरेको बिल गलत छ भन्ने आजसम्म कुनै पनि निकायले भनेको छैन। उद्योगी साथीहरूले त उहाँले भनिराख्नु भएको छ। अब उहाँहरूको कुरा मान्ने कि अदालतमा वर्षौँसम्म चाहिँ बहस भएको छ त्यो विषयहरू, अदालतले उहाँहरूको रिट खारेज गरेको छ। भनेपछि अब हामी कहाँ जाने? अब कुनै निकायले के भनिदिनु पर्यो, यो तपाईँहरूको गलत छ बिल, उद्योगीहरूले गलत भन्छ, यो गलतै रहेछ भनेर भनिदिनु पर्यो। दुई दुईवटा क्याबिनेटले ल्याऊ भनेर आएको छ, लेखा समितिबाट आएको छ, फेरि चाहिँ के अरे यो न्यायपालिकाबाट सबै निर्णय भएको छ। अब कि फेरि उहाँहरू अदालत गएर यो ठिक छैन तपाईँहरूको भन्नु पऱ्यो कतै अहिलेको रिसेन्ट पछिल्लो। अब त्यसपछि त हामीले के गर्ने? अब मेरो बिल मै ठिक छैन भनेर मैले आज लेख्न सक्ने स्थितिमा छैन हजुर। मैले काटेको बिल
प्रत्येक महिनाको बिल छ नि होइन,
एकचोटि गएको हो, त्यसपछि त प्रत्येक महिनाको छ त।
प्रत्येक महिना
त्यसपछि त प्रत्येक महिना काटेको छ त होइन।
7 वर्ष 3 चोटि
अघिल्लो 3 वर्ष 4 वर्ष होला एक कुनै कुनै उद्योगलाई, तर त्यसपछिको त 77 साल असारसम्म त रेगुलर काटेको छ नि हामीले, मन्थली गएको छ नि,
हरेक मन्थली गएको छ।
त्यो बेला गएको छ अघिल्लो बेला।
एकचोटि मात्रै गयो, त्यसपछिको त मन्थली गएको छ नि अगाडिको।
त्यो उनीहरूको कुरा फरक।
अब मान्यज्यूले भन्नु, अब यो विषयलाई चाहिँ अब हामी एउटा चाहिँ एउटा ब्युरोक्रेसीमा कर्मचारी तन्त्र हजुरलाई थाहा छँदैछ कतिसम्म हामी गर्न सक्छौँ भन्ने। अब विभिन्न कुनै पनि निकायले आजसम्म यो बिल तिमीहरूको खराब हो, लिनु हुँदैन, गलत हो भनेर कुनै पनि निकायले भनेको अवस्था छैन। उहाँहरूकोले हरेक ठाउँमा उहाँले बोलिराख्नु भएको छ, त्यो त अदालतमा कतिचोटि छलफल भएको थियो। र हामीले किन काट्यौँ कि काट्यौँ, कुन कुन मन्त्रालय कुन कुन प्रधानमन्त्रीज्यूकोमा काट्यो कि काटेन, म एउटा कुरा चाहिँ एउटा प्रश्न के गर्नु, कुनै पनि प्रधानमन्त्रीज्यूले यो बिल लिनु हुँदैन, यो उद्योगीकोले चाहिँ तिर्नै हुँदैन भनेर भन्नुभएको छैन। उहाँले पनि यो नियमित चाहिँ तिर्नुपर्ने बिल तिर्नुपर्छ, अहिलेलाई केही सहजीकरण गरौँ भन्ने कुरा नै गर्नुभयो सबै प्रधानमन्त्रीज्यूहरूले। यसमा गलत हिसाबले जुन हिसाबले बाहिर कुराहरू आउँछ त्यसलाई मात्रै आधार मान्नु हुँदैन। तर अब हामीले पहिलोचोटि काट्यौँ, 76 सालमा काट्यौँ, त्यो पनि हामीले।